भइदिए भए हुन्थ्यो। मेरो मम्मी घरमै बसेर खान पाए त हुन्थ्यो। ड्याडी भएको भए त ड्याडीले कमाएर लिएर आउनुहुन्थ्यो जस्तै लाग्छ। म पनि मामुसँगै बस्न पाए हुन्थ्यो, मम्मीकै हात समातेर स्कुल जान पाए हुन्थ्यो जस्तै लाग्छ।
अर्चना, कति बेच्यो आज?
हजुर, आज 250को।
250को बेचिसक्यो? कहाँबाट ल्याउँछौ तिमीले मकै?
त्यहाँ परबाट।
ए, कति प्याकेट बेच्यौ आज?
आज 6 प्याकेट। घर भाडा तिर्नुपर्छ, मम्मीको काम पनि छैन, घर भाडा तिर्नुपर्छ, तरकारीहरू किन्नुपर्छ, त्यसैले गएको। अङ्कल नगरपालिका आयो, म गएँ है।
हो र? नगरपालिका आयो?
फेरि अब लकडाउन भयो, पहिला आन्टीहरूले अङ्कल आन्टीहरूले सहयोग गर्नुभएको थियो, त्यतिखेर त हामीलाई खान सजिलो थियो।
आदरणीय दर्शकबृन्द नमस्कार। हामी फेरि एकचोटि अर्चना पराजुलीकोमा आएका छौँ र अर्चना पराजुली मुसु मुसु हाँसिरहनु भएको छ। सानो नानी, हामीले एक वर्ष अगाडि उहाँलाई बसन्तपुरमा पानी बेच्दै गरेको अवस्थामा साँझ पख भेटेका थियौँ र कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी, उहाँको वास्तविक जीवन भोगाई लगायत पारिवारिक स्थिति र उहाँ पानी बेच्न जानुको कारणबारे बताउँदाखेरि धेरै मानिसहरूले उहाँको जुन माया ममता देखाउनु भयो उहाँप्रति र अहिले कुन स्थितिमा हुनुहुन्छ भनेर फेरि हामी आएका छौँ। अर्चना पराजुलीको मम्मी पनि हुनुहुन्छ र ठुली दिदी पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। अर्चना
नमस्ते।
नमस्ते, के छ खबर?
ठिकै छ।
पक्का हो?
पक्का हो।
अब नानी के छ त अहिले लकडाउन भयो, स्कुल पनि बिदा छ होइन, के गर्नुहुन्छ घरमा बसेर?
घरमा चाहिँ बस्दिनँ, व्यापारमा जान्छु। हजुर।
नानी फेरि एकचोटि उसमा बसन्तपुरतिर जानुहुँदो रहेछ, मैले पहिले पनि भेटेको थिएँ अस्ति होइन। मकै बेच्ने, त्यहाँ परिवारको लागि आउने ग्राहकहरूको लागि र पानी पनि बेच्ने काम गर्नुहुन्छ। फेरि किन जानुभएको त?
फेरि अब लकडाउन भयो, पहिला आन्टीहरूले अङ्कल आन्टीहरूले सहयोग गर्नुभएको थियो, त्यतिखेर त हामीलाई खान सजिलो थियो। सहयोग नगरेपछि हामीलाई पनि गाह्रो छ, त्यसैले अब घर भाडा तिर्नुपर्छ, मम्मीको काम पनि छैन, घर भाडा तिर्नुपर्छ, तरकारीहरू किन्नुपर्छ, त्यसैले गएको।
हो।
हजुर।
अनि कति बजेदेखि कति बजे जानुहुन्छ? कोठा सर्नुभएको छ बसन्तपुर, त्यति बेला नजिकै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ यता कलङ्कीको छेउ हुनुहुन्छ। कति बजे हिँड्नुहुन्छ बिहान?
बिहान म 9 बजेतिर अनि राति चाहिँ 4 बजेतिर आउँछु।
ए हो, बिहान खाना खाएर जाने, दिउँसो के खानुहुन्छ?
हजुर। हजुर। दिउँसो खाजा।
उहीँ खाने?
हजुर, उहीँ खाने।
के खाजा खानुहुन्छ?
कहिले चाउचाउ कहिले चाउमिन यस्तै।
ए हो। अनि अहिले चाहिँ त्यसो भए यो जुन समय छ अहिले फेरि जानुको कारण भनेको फेरि परिवारमा एक हिसाबले दुःख पर्ला कि मम्मीलाई दुःख होला कि भनेर तपाईँ जान खोज्नुभएको?
हजुर हो। अहिले मम्मीको पनि काम छैन, घर भाडा तिर्ने बेला पनि आइसक्यो, हामीसँग पैसा पनि छैन, त्यसैले गएको व्यापार गर्नलाई।
हो।
हजुर।
अनि त्यही त, मम्मी कहिलेकाहीँ काम गर्नुहुँदो रहेछ, कहिलेकाहीँ बिरामी हुनुहुन्छ होइन, कस्तो लाग्छ त्यति बेला, के गर्नुहुन्छ तपाईँ?
अहिले पनि खासै निको भएको भन्न चाहिँ मिल्दैन, खुट्टा पनि सुन्निन्छ, लुगा धुनुहुन्न, हात दुख्छ, सुन्निन्छ, यस्तै हो।
अनि हेल्प गर्नुहुन्छ?
हजुर।
घरको काम चाहिँ के के गर्नुहुन्छ तपाईँ?
घरको काम सबै गर्न सक्छु, भाँडा माझ्ने, भात पकाउने, लुगा धुने।
हो,
हजुर।
आफ्नो लुगा आफै धुने कहिलेकाहीँ मामुले धोइदिने?
हजुर, सधैँ धुन्छु।
हो।
हिजो अस्ति चाहिँ धोइनँ, मम्मीले धोइदिनु भयो, त्यसैले।
मामु बिरामी हुँदा कस्तो लाग्छ?
मम्मी बिरामी हुँदा नराम्रो लाग्छ, मम्मी निको भएको बेलामा खुसी लाग्छ।
मामु बिरामी हुँदाखेरि त्यस्तो हुँदा तपाईँलाई मनमा एक किसिमको नराम्रो नराम्रो सबैलाई लाग्छ होइन, तर तपाईँको अझ बाबा पनि हुनुहुन्न होइन, त्यो त्यसरी खस्नुभयो अनि मामु मात्रै हुनुहुन्छ आफ्नो गार्जेन होइन, त्यस बेला मनमा कस्तो कुरा खेल्छ?
कुरा त धेरै खेल्छ।
नराम्रो लाग्छ
हजुर, नराम्रो लाग्छ। मेरो पनि ड्याडी भइदिए भए हुन्थ्यो, मेरो मम्मी घरमै बसेर खान पाए त हुन्थ्यो, ड्याडी भएको भए त ड्याडीले कमाएर लिएर आउनुहुन्थ्यो जस्तै लाग्छ। म पनि मामुसँगै बस्न पाए हुन्थ्यो, मम्मीकै हात समातेर स्कुल जान पाए हुन्थ्यो जस्तै लाग्छ।
है?
हजुर।
जस्तो तपाईँ जस्तै नानीहरू बसन्तपुरमा त्यो कालभैरव आसपासमा परेवासँग खेलेको हामीले अघि दिउँसो पनि देख्यौँ होइन, रमाएको। तर तपाईँ चाहिँ त्यो चारो बेच्नको लागि होइन, ग्राहक खोज्नको लागि अङ्कल यति बेचिदिनु अथवा यति किनिदिनु भन्दै हुनुहुन्थ्यो नि होइन?
हजुर हो,
त्यो परेवासँगै रमाउन मन लाग्छ लाग्दैन तपाईँ?
त्यो त सबैलाई लाग्छ नि, आफ्नो बाध्यतालाई बुझ्नु पर्यो त्यसैले।
दिदी हुन्छ, आफूलाई कन्ट्रोल गर्नु होला। नमस्ते नानी, ठुलो नानी, कति वर्ष भयो?
नमस्कार। 13 वर्ष।
13 वर्ष हुनुभयो। नानी पनि हामीले इन्टरभ्यू लिँदा 9 वर्ष हुनुहुन्थ्यो, अहिले 10 पुरा हुनुभयो क्यारे होइन?
11।
11 छुनुभयो होइन?
हजुर।
ल ठिक छ। अनि के छ घरमा के गर्नुहुन्छ, पढाइमा राम्रो हुनुहुन्छ क्यारे तपाईँ? क्लास फर्स्ट हुनुहुन्थ्यो। अनि घरमा बस्दा के कुरा दिमाग खेल्छ, दिमागमा के कुरा खेल्छ होइन? टिभी पनि छैन घरमा होइन, रेडियो पनि खासै सुन्नुहुन्न होला, नेटको पनि सुविधा खासै छैन, कसरी बस्नुभएको छ?
अहिले अब स्कुल खुल्ला छैन, अनि म त स्कुल खुल्ला भइदिए हुन्थ्यो, यत्रो 7-8 महिना भइसक्यो पढाइ नभएको, अनि त्यही भएर स्कुल खुल्दै हुन्थ्यो भन्ने नै लाग्छ। अब यहाँ बस्दाखेरि भन्दा स्कुलमा पढ्न जाँदाखेरि त अब केही कुरा सिकिन्छ पनि, अनि अब यसरी घरमा यसरी थलिएर बस्नु नि पर्दैन जस्तो लाग्छ मलाई। अहिले त अब लकडाउनको बेलामा त भनौँ कसैले सहयोग गर्नुभएको थियो, सजिलै थियो। अहिले चाहिँ अब अलिअलि खर्च पनि सकिँदै गएको छ, मम्मीको काम छैन, त्यसैले बहिनी व्यापारमा जानुको कारण पनि अब बहिनी मम्मीको काम नभएर अलिक गाह्रै छ भनौँ। अहिले त्यति सजिलो छैन, पहिला गाह्रै पनि छैन सजिलै पनि छैन, ठिक बिचमा छ।
दिदी नमस्ते, हजुर स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
हजुर सन्चै हुनुहुन्छ अहिले?
ठिकै छु हजुर। अहिले
तपाईँको स्वास्थ्य स्थितिबाट जाउँ, किनभने त्यति बेला नानीले आफ्नो मम्मीको उपचारको लागि भनौँ, मम्मीले औषधि खानको लागि, बिहान बेलुका गर्जो टार्नको लागि, छाक टार्नको लागि भनेर नानीले जुन मेहनत गर्थ्यो, अहिले कस्तो छ तपाईँको?
पहिलाको भन्दा धेरै राम्रो छ अहिले स्वास्थ्य स्थिति त।
हजुर हजुर।
पहिलाको भन्दा राम्रो छ, पहिलाको जस्तो छैन, स्वास्थ्य त राम्रै छ अहिले।
ए कुनै बिमार, दुःख बिमार त्यस्तो केही छ?
नै त्यस्तो त केही छैन। प्रेसर यसै पहिला नि छँदै थियो, यति प्रेसर छ, बेला बेलामा सुन्निने ओर्ने हुन्छ, बाँकी त्यस्तो केही छैन अहिले त, पहिलाको जस्तो छैन हजुर।
हजुर हजुर, अहिले त ठिकै छ जे होस्। ए औषधि कुनै खानुपर्ने त्यस्तो केही छ?
अब प्रेसरको औषधि त नछोड्नु भनेको हो, मैले आफैले कन्ट्रोल गरेको छु, अहिले औषधि खाँदिनँ, केही पनि खाँदिनँ हजुर।
ए हजुर, ए हो, हजुर हजुर। साँच्ची यो लकडाउनमा कसरी निर्वाह गर्नुभयो दिदी? त्यो आम दर्शकवृन्द जो विभिन्न मनकारी मनहरूले सहयोग गर्नुभएको केही स्टक बाँकी थियो कि अथवा कसरी निर्वाह गर्नुभयो?
त्यो पहिला बिरामी हुँदाखेरि पठाउनु भएको थियो सबैले, त्यसैलाई पुर्याएर खाएँ भनौँ न, पुर्याएर खाएको थिएँ।
अहिले त गर्नु पर्छ
त्यो छन्जेल त त्यति गाह्रो भएको थिएन, भएकै थियो सहयोग हुँदाखेरि।
सहयोग हुँदाखेरि
बिचमा अब यो कोरोनाको कारणले कोही आउन पनि पाउनु भएन, अब सहयोग पनि बन्द भयो। अनि आफूले पनि अब गाह्रो गरेको काम गर्न पनि त्यतिखेर सक्ने थिइनँ, घरमा बसेको थिएँ।
आफूले पनि काम गर्नु पैसा थिएन।
खान त्यति गाह्रो थिएन पहिला, अहिले चाहिँ अब सकिँदै गयो भनौँ न, सकिँदै पनि गयो। अब यतिखेर कोरोनाको महामारी भनेको छ, काम पनि हुँदैन, कामको लागि भनेर।
हो। र तपाईँलाई कुरा काटेँ अलिकति, त्यति बेला आम दर्शकवृन्द कतिपयले के भन्नुभएको थियो भने नानीले फेरि पानी बेच्न नपरोस् होइन, फेरि एकचोटि जान नपरोस् भनेर अहिले नानीले चारो पनि भनौँ मकै पनि बेच्नुहुन्छ, पानी पनि कहिलेकाहीँ बेच्नुहुन्छ। एक हिसाबले भन्ने हो भने यो लकडाउनको समयमा करोडपति अर्बपति गाडी चढ्नेहरू होइन, लाखौँ जागिर खानेहरू पनि त कतिपय होइन समस्यामा पर्नुभयो, कोरोना भन्ने आयो, लकडाउन भन्ने आयो। त्यो हिसाबमा आदरणीय दर्शकवृन्द, यहाँहरूको शुभेच्छा, यहाँहरूको चाहना ठिक हो, त्यही अनुसार नानी 7-8 महिना पनि घरमै बस्नुभयो होइन त दिदी? बिचमा जानु भएन नि, यो अहिले बाध्यता हो होइन?
एकदमै पक्का हो हजुर, एकदमै हो, बाध्यता हो, एकदमै बाध्यता हो।
दर्शकवृन्द, हामीले यो बाध्यात्मक हिसाबले यो कुनै रहरले भनौँ, फेरि एकचोटि भाइरल हौँ, फेरि कसैको सहयोग मागौँ भन्ने उद्देश्य बिल्कुल होइन। तर त्यस बेला जति सहयोग गर्नुभयो, तर यो बिचमा जुन लकडाउनमा तपाईँहरूले गरेको सहयोगले धेरै ठुलो भूमिका खेल्यो। तर फेरि उहाँहरू पहिलेकै स्थितिमा हुनुहुन्छ, उहाँको आमाको पनि स्वास्थ्य स्थिति अलिकति कमजोर नै छ। नानी जुन अहिले 10 वर्ष पुरा भइसक्नु भएको छ, 11 टेक्नु भएको छ अर्चना, र उहाँ अझै पनि पानी बेच्न जानुको चाहिँ यो बाध्यता हो, यसरी बुझिदिनु होला।
अन्यथा नबुझ्नु होला, हामी भन्न चाहन्छौँ। त्यही त यो लकडाउन कसरी चाहिँ व्यतीत गर्नुभयो तपाईँले? साह्रो गाह्रो त भयो पक्कै।
2 महिना त जेलमै बसे जस्तो भयो, बाहिर निस्किन दिनु भएन। 2 महिना घरभित्रै बस्यौँ। 2 महिनापछि चाहिँ आमा छोरी दुवैजना निस्क्यौँ। अनि पानी अनि त्यही परेवालाई चारो हुन्छ नि हजुर, चारो एकदमै एकदमै आमा छोरी नै गएको हो।
ए हजुर पनि जानुभयो? ए
पानी त्यो चारो सारो बेचेर खानलाई त मलाई त्यतिखेर गाह्रो थिएन, रासन थियो पहिल्यै, अब जो गरेर राखेको थिएँ, रासनको दुःख थिएन मलाई। गाह्रो चाहिँ भन्दा अब घर भाडा, अब भनौँ न तरकारी चाहियो होइन, अब भनौँ न अब दैनिक खर्च चाहिने त अब चाहियो नै, त्यो आउने बाटो त मसँग थिएन।
हो
त्यसैले पनि आमा छोरी मकै बेच्ने गऱ्यौँ, पानी सानी बेच्यौँ ओऱ्यौँ, घर भाडा तिर्यौँ, दैनिक गुजारा चलायौँ भनौँ न, त्यसरी गऱ्यौँ।
हो हो
अनि त्योभन्दा पछि म आफूले पहिला जे गरेको थिएँ त्यही कामतिर गएँ।
मजदुरी काम गर्नुहुन्छ?
एकदमै मजदुरी पहिला पनि त्यही गर्थेँ, त्यसपछि पनि त्यही मजदुरी नै गरेर चलाएँ।
हजुर हो। हजुरले जस्तो बिचमा मिडियामा आएर नानी जुन भाइरल भइसकेपछि, आम मानिसले सहयोग गरिसकेपछि तपाईँहरू त्यस बेला आएको सहयोगले केही समय त धानिनुभयो, उपचार पनि भयो होइन, पर्याप्त उपचार त अझै पनि हुन बाँकी छ, तैपनि उपचार भयो। एक हिसाबले तनावै तनावको जीवनमा केही भयो नि खुसी त आयो होइन, तर यो बिचमा फेरि स्थिति त्यही हुँदाखेरि अब छोरीलाई मैले पठाउने कि नपठाउने होला, फेरि त्यहाँ यसरी मिडियामा आएको कुरा छ भनेर हजुरले मनमा कुरा दुविधा त्यस्तो केही भयो कि भएन पठाउन अगाडि?
किन नहुनु, एकदमै भयो। पहिला नानु अब पानी नबेच्ने है, तिमी पढेरै बस्ने, घरभित्र पढेर बस्ने, प्रमिस हो भन्दा हो भनेको थियो उसले है। पछि मलाई भनौँ न अब गाह्रो साङ्ग्रो पर्दै गएपछि त अब भन्न जाने कसलाई, आफ्नो समस्याको समाधान त आफैले गर्नु पर्यो।
ए तपाईँसँग प्रमिस खाएको थियो नानीले?
नै बाहिरबाट थियो हजुर, मिडिया भाइ बहिनीहरूलाई पनि शुभेच्छुकहरू, नानी अब पानी नबेच्ने प्रमिस भन त, प्रमिस भनेको थियो।
ए अँ अरू अरू हामी मिडिया अरू कोही शुभेच्छुकहरू।
अब उहाँहरूले त्यति दिनुभयो, सहयोग गर्नुभयो, उहाँहरू मेरो लागि भगवान् हुनुहुन्छ। जुन बेला म रोएर छटपटेर बसेको थिएँ, आर्थिक अवस्था कमजोर थियो, स्वास्थ्य अवस्था कमजोर थियो, त्यतिखेर उहाँहरूले गर्नुभयो, उहाँहरू मेरो लागि भगवान् नै हुनुहुन्छ त्यो मैले भन्छु। तर उहाँहरूले दिएकै मात्रैले पनि नपुग्दो रहेछ हजुर है। अनि त्यसो हुँदाखेरि त्यही भयो।
फेरि अवस्था त त्यही हो होइन, कस्ता कस्ता भनौँ न ठुला पदमा हुनेहरू, पैतृक सम्पत्ति धेरै हुनेहरूले त काम गर्नै पर्छ, दुःख गरेरै खानुपर्छ होइन।
अनि
त्यो हिसाबमा अर्चना पराजुली फेरि पनि त्यहाँ पानी बेच्न जानु, मकै बेच्न जानु कुनै नौलो कुरो होइन, बाध्यता
एकदमै हजुर नै होइन, यो हाम्रो रहर पटक्कै यो एकदम त्यो बढी भएर आयो यो भनेर नसोचिदिनु होला। यो हाम्रो रहर होइन, बाध्यता हो। किनभने यो बालक बच्चा मैले आफूले गरेर उसलाई पुर्याउनु पर्ने थियो, मैले उसले भने जति पुरा गर्न त सकिनँ। बिहान बेलुका खानको लागि त मैले दुःख सुख जो जस्तो गरेर भने पनि दिएकै थिएँ। अब अहिले यतिखेर आफ्नो पनि काम छैन, काम नहुँदाखेरि अनि अब आउने त दिने त कोही पनि छैन मेरो। म पहिला पनि एक्लो थिएँ, अहिले पनि एक्लो नै छु। अनि त्यसो हुँदाखेरि गाह्रो भयो। अनि उसले भन्यो हरेक कुरामा मेरो दुःख सुखमा साथ दिन्छ उसले, हरेक कुरामा। अब घरभित्र भनौँ न नुन तेल तरकारी सक्यो भने पनि उसले भाँडामा यसो हेर्छ, मामु आज त तेल सकिएछ नि, तरकारी छैन रहेछ नि, अब मामु पनि घरमा बस्ने म पनि घरमा बसेर अनि के खाने त, म त जान्छु व्यापारमा भन्छ। अब मैले जा भन्नुभन्दा पनि उसको आफ्नै बुद्धिले आफ्नै विवेकले घरभित्रको मेरो चाहिँ भनौँ न आर्थिक अवस्था कमजोर हुनाले मैले पुर्याउन नसकेको हुनाले ऊ बाध्यताले बाहिर निस्केको हो। उसलाई चाहिँ कस्तो भने अब भर्खर 10 वर्ष त भयो, अब हुने खानेको बच्चा हो भने यो 10-11 वर्षको उमेर भनेको त खेलेर रमाएर खाने उमेर हो। मैले पुर्याउन सकिनँ, दिने मान्छे नभइसकेपछि अब भन्छ किटक्याट डेली मिल्क खान पाएदेखि कमाउने पैसा भयो भने त मलाई पुगिहाल्यो नि भन्छ। ऊ त बच्चा त हो नि, उसलाई त्यो दुई चिज पुग्यो भनेदेखि त मलाई सबै चिजले पुगेको छ, अब मम्मीले दिइसक्नु भएको थियो भन्छ। उसलाई त्यो डेली मिल्क र किटक्याट चक्लेट भयो भनेदेखि मलाई पुग्छ, अब त्यति भए मलाई पुग्यो भन्ने उसको बेला नै त्यस्तो छ।
हो।
पुगेर होइन।
जुन आफ्नो बुबाको कुरा पनि गर्नुभएको थियो, एक हिसाबले अलि मदिरा बढी सेवन गर्नुभयो, त्यसरी उहाँको निधन भयो भनेर होइन, अब रहनु भएन, मृत्यु भयो भनेर। र त्यसपछि आम मानिसले पनि भनौँ न एक हिसाबले तपाईँको सानै उमेरमा, यति सानो उमेरमा पनि यति राम्रो सोच्न सक्ने क्षमता भनेर धेरैले तारिफ गर्नुभयो। अहिले कस्तो कस्तो अवस्थामा चाहिँ बाबाको याद आउँदो रहेछ त?
बाबाको याद मलाई जस्तो गाह्रो भए पनि आउँदैन। म आफ्नै दुःखले हुर्केको हो। बाबाले पनि जिउँदो हुँदा पनि केही दिएको थिएन। जस्तो गाह्रो गाह्रो अवस्था भए पनि बाबाको चाहिँ याद आउँदैन।
दुःख गर्दा नि आउँदैन?
बाबाले हामीलाई जिउँदो हुँदा पनि केही दिएको थिएन, अहिले मरेर जाँदा पनि केही दिएको छैन।
ठिक छ, त्यो स्थितिमा दुःखका कुराहरू त होइन आफूले भोग्नुपर्छ। त्यसपछि जुन अहिले पानी बेच्दाका कुराहरू हामीले अघि त्यहाँ भिडियो फुटेज खिच्यौँ, कस्तो कस्तो अप्ठ्यारो बेहोर्नुपर्छ त्यहाँ?
त्यहाँ त अब मकै नहाल्ने भन्छन्, त्यस्तै हो। नगरपालिकादेखि डर लाग्छ, अरू केहीदेखि होइन। नगरपालिकाले खेदाउँछ, फालिदिन्छ, त्यसैले।
तपाईँको अङ्कल सरहको, ठुलो बुवा सरहको उमेर खाएको मान्छेहरू त्यहाँ नगरपालिकाको पुलिसहरू आउँछ नि, उनीहरूले पनि तपाईँ जस्तो सानो आफ्नो नातिनी सरहको होइन, उनीहरूलाई पनि गाली गर्छ
हजुर। कस्तो गाली गर्छन्, झन् मकै लिएर फालिदिन आउँछन्।
गर्छन् गर्छन्, कुनै पनि दया नै राख्दैन, नै नै दयाको भावनै छैन।
है? त्यही त।
यो चाहिँ मैले पनि भोगेको छु, मैले पनि भोगेको छु।
हजुर,
मैले भनिहालेँ नि, त्यस्तो बिरामी भएर यो खुट्टाहरू यत्रो यत्रो भएर सुन्निएको, यो मुख यत्रो यत्रो थियो। त्यो कोठादेखिबाट म त्यो शिव पार्वतीको डबलीमा पुग्दाखेरि 3 ठाउँमा बसेर त्यो ठाउँमा पुग्थेँ होइन। यो सत्य घटना, सत्य कुरा बोल्दैछु म। 2-3 ठाउँमा बसेर म त्यो ठाउँमा पुग्थेँ। बल्ल बल्ल त्यो ठाउँमा गएर मकै राखेर बसेँ। ल गइहाल, यहाँ किन मकै बेच्ने ठाउँ हो यो गर्ने लखट्ने। उहाँहरूले लखट्दाखेरि म भाग्न सक्दिनँ थिएँ होइन। त्यसो गरेपछि पछाडिबाट हाँस्नुहुन्थ्यो उहाँहरू। नै दयाको भावना त अहिलेको मान्छेमा राम्रो मान्छे भेट्टाउनु भनेको त भाग्यले मात्रै हो।
निकै गाह्रो
मलाई त त्यस्तो लाग्छ कि एकदमै अहिले मान्छे राम्रो भेटाउनु भने त भाग्यले मात्रै हो। त्यस्तो दयाको भावना, यसले दुःख पाएको छ, यसले केही गरेर खाओस् भन्ने चाहिँ कसैमा पनि छैन अहिले।
छैन है?
पहिला पनि थिएन हजुर। म पहिला पनि चिया बेच्थेँ, काम हुँदा काममा जान्थेँ, काम नहुँदाखेरि अब के गर्ने त, चिया पानी मसँग थर्मसै थियो, 10-12वटा थर्मसै थियो। त्यो बसन्तपुरमा यति निर्दयी मन भएको मान्छे पनि भेटेको छु कि मैले। यो सत्य कुरा हो। मैले एकजना त्यो आमा अहिले पनि हुनुहुन्छ त्यहाँ, मैले दुःख पाएँ, काम थिएन त्यतिखेर मैले त्यो आमासँगबाट 1000 रुपियाँ सापट लिएँ। एकदम मन दुख्छ कि अहिले पनि, यो साँचो कुरा हो। के गर्छ त अब भन्दा चिया बेच्न त चियाबाट हुन्छ, जाडो बेला पनि आयो, चिया बेच भन्नुभयो। त्यसपछि मसँग पैसा छैन, मैले सामान कसरी जुटाउनु, अनि म दिन्छु पैसा, थर्मस लिएर आइज, थर्मस लिएर आएर चिया बना, चिया लिएर हिँड, चिया जान्छ, चल्छ तिमीहरूको गुजारा भन्नुभयो। मलाई दिनुहोस् न त त्यसो भए 1000 रुपियाँ भने। उहाँले मलाई 1000 रुपियाँ दिनुभयो। 1000 रुपियाँ दिनुभयो। मैले असनमा गएर त्यतिखेर कति पर्यो त्यो थर्मसको, 950 परेको थियो कि 1000 पर्यो। अनि त्यो थर्मस लिएर आएँ। त्यो थर्मस लिएर आएपछि मैले त्यो बसन्तपुरमा एकजना मकै बेच्ने बहिनी हुनुहुन्छ, यो सत्य कुरा बोल्दैछु मैले है, मकै बेच्ने बहिनी हुनुहुन्छ, बहिनी मैले थर्मस त ऋण गरेर लिएर आएँ, तर मलाई अब चिया बनाउनुलाई चिनी छैन, चियापत्ती छैन, दुध किन्ने पैसा भएन बहिनी, कप छैन भने म दिन्छु पैसा चिया बेचेर अनि मलाई तिर न त भन्नुभयो। मैले भन्ने बित्तिकै उसले पैसा दिनुभयो। सापट्टि मैले त्यो पैसा लिएर गएँ, चिनी किनेँ, चियापत्ती किनेँ, दुध किनेँ। अनि त्यसपछि त्यो एकदमै के त्यो यस्तो चित्त दुख्छ। चिया बनाएँ कोठामा, चिया बनाएर चिया लिएर बसन्तपुर मात्र पुगेको थिएँ। त्यो एउटा गोलो ठाउँ छ, त्यो भाइ बहिनीहरू आएर यसो घुम्ने ओर्ने बस्ने ठाउँ छ त्यो बसन्तपुरमा। त्यो ठाउँमा चिया लिएर आएर राखेको मात्रै थिएँ। एक दुईजना भाइहरूले दिदी चिया हाल्नुहोस् भन्नुभयो, अनि चिया दिएँ, उहाँहरूले खानुभयो, पैसा दिनुभयो मलाई। अनि उहाँहरूले खाइसकेर मैले अब पैसा लिएँ। त्यहाँ एकै ठाउँ बस्ने कुरा त भएन, म त व्यापार गर्न हिँडेको मान्छे, डुल्नु त पऱ्यो नि हजुर, परेन। अनि एक दुई ठाउँमा सोध्दै थिएँ, सोद्धाखेरि अलिकति परको ठाउँमा गएपछि त्यहाँको व्यापारी एकजनाले लाताले हानेर थर्मस फोरिदिनु भयो।
मैले मात्रै 2-3 कप चिया बेचेको थिएँ, त्यो चिया दुधको चिया थियो, फेरि मलाई कालो भए पनि त्यति मन दुख्ने थिएन होला। मेरो लगानी त धेरै पऱ्यो नि, म गरिबको लागि 200-400 जानु भनेको त धेरै ठुलो कुरा भयो नि। अनि लाताले हानेर थर्मस फोडिदिनु भयो। म त्यतिखेर यति रोएँ कि जब मेरो अब ऋण गरेर थर्मस किनेको छु, ऋणै गरेर सबै कुरा जुटाएको छु, ऋण त तिरेको छैन, सामान पनि गयो, खानेकुरा पनि गयो। धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ। अनि सबैजना पापी भयो भने त यो संसार पनि चल्दैन नि। एकजना भाइ घुम्न आउने भाइले, दिदी नरुनुहोस्, थर्मस किन्नु यो पैसाले, यो तपाईँको चियाको पैसा भनेर मलाई 2500 रुपियाँ त्यो भाइले दिनुभयो। थर्मस किनेर लिएर आएर चिया पकाएर आउनुहोस् दिदी हामी खान्छौँ भन्नुभयो। त्यो भाइले 2500 रुपियाँ मलाई दिनुभयो। अनि फेरि त्यो पैसा लिएर अनि रुँदै रुँदा फेरि असन गएँ, असन गएर अर्को थर्मस लिएर आएँ मैले। अनि त्यो दिन चाहिँ मैले व्यापार गर्न सकिनँ, त्यत्तिकै रुँदै ऊ भयो। भोलिपल्ट व्यापार गरेर अनि मैले त्यो थर्मसको पैसा अनि त्यो दुध किन्नलाई चिनी चियापत्ती किन्न भनेर लिएको पैसा भोलिपल्ट तिरेको छु मैले त्यो ऋणहरू।
त्यस्तो खालको स्थिति
त्यस्तो दिनहरू पनि आएको छ कि मलाई चाहिँ।
उहाँदेखि यहाँसम्म कसरी आउनुहुन्थ्यो? हिँडेरै आउनुहुन्थ्यो कि?
हिँडेर अहिले पनि हिँडेरै हो, हिँडेरै जाने हिँडेरै आउने,
बसन्तपुरदेखि कलङ्कीसम्म
यहाँसम्म हिँडेरै जाने हिँडेरै आउने।
सकिन्छ?
सकिन्छ, आधा घन्टा जतिमा पुगिन्छ।
कतिमा पुगिन्छ?
बढी लाग्छ, 45 मिनट जति लाग्छ।
बढी लाग्छ, 45 मिनट, आधा घन्टा 45 मिनट हिँड्ने अनि फेरि आउँदा हिँडेर आउने। खुट्टा दुख्दैन? बानी परिसक्यो होला होइन? खुट्टा त दुख्छ होला नि,
हजुर, खुट्टा त दुख्छ,
अल्छी पनि लाग्छ होला।
अल्छी त झनै लागिहाल्छ एक्लै भएको बेलामा।
मास्क लाउनु पर्थ्यो नि त।
मास्क लगायो भने श्वास आउँछ नि, त्यसै नलगाएको।
ए हो, हिँड्दाखेरि?
हजुर।
ए अनि कोरोना भन्छन् के भन्छन्, डर हुन्छ होला नि त, मास्क लाउनु पर्छ।
हुँदैन।
कहिले काहीँ लाउनुहुन्छ?
हजुर, कहिले काहीँ लगाउँछु।
व्यापार अलिक कम भएको दिन के कुरा खेल्छ मनमा?
त्यस्तो त केही खेल्दैन, मेरो पनि सधैँ ठिक्कको भएको भए हुन्थ्यो, व्यापार भएको हुन्थ्यो, त्यस्तै खेल्छ।
हो, दिनमा कति जति कमाइ हुन्छ?
दिनमा 500-600 हुन्छ। तरकारी सरकारी कटक टुटुक लिएर आउँदा त्यो सकिहाल्छ। कहिले नुन सकिया हुन्छ, कहिले तेल सकिया हुन्छ, कहिले आलु सकिया हुन्छ।
अनि मकै कतिमा किन्नुहुन्छ?
मकै मैले 80मा।
80मा किन्ने? अनि कति?
हजुर, 2 किलोको।
ए 2 किलोको।
हजुर।
ए अनि 10-10 रुपियाँको दरले बेच्ने सानो सानो पोको।
हजुर।
ए फाइदा हुन्छ त? राम्रै हुन्छ त?
हुन्छ, पानीको भन्दा मकैमा अलि फाइदा छ, त्यसैले मकै नै बेचेको।
ए हो। ए जे होस्, तरकारी खान यताउति घरको हेरचाह गर्न सबै कुराहरूमा तपाईँले पनि हेल्प गर्दै हुनुहुन्छ है।
हजुर, धेरै गर्दैछु।
अनि छ नि त्यसरी व्यापार गर्दा बेलुका फर्किँदाखेरि अलि राम्रो दिन भनौँ न, राम्रो पैसा भएको दिन भनौँ, घरमा के के बोकेर आउनुहुन्छ कि भनौँ न, केही किनेर
घरमा मम्मीलाई यसो खानेकुराहरू लिएर आउँछु, अलि धेरै व्यापार हुँदा यस्तो रोटी तरकारी लिएर आउँछु।
के ल्याउनु हो? के भन्नुहुन्छ त मामाले त्यति बेला?
मम्मी खुसी हुनुहुन्छ, खुसी हुन्छ।
अनि अर्चनालाई चाहिँ एकदम खुसी, एकदम आफू ह्याप्पी फिल हुने चाहिँ कुन टाइम हो?
म चाहिँ कुनै सधैँ हो, सधैँ खुसी बस्छु म चाहिँ, दुखी हुन चाहन्न।
जति दुःख भयो नि ऊ त्यो म बिरामी भएर सुतेँ भने रुन्छ, रुने।
मात्र हो रुनी, नत्र त जति दुःख भए पनि।
म बिरामी भएँ, मैले गर्न केही सकिनँ भने ऊ रुन्छ। किनकि अब काखमा उसले चाहिँ कस्तो छ भने मेरो काख पाएको भएर मेरो काखमा बस्न पाएपछि उसले सबै दुःख बिर्सेको छ, दुःख बिर्सेको छ।
खुसी हो। त्यो भन्दा पनि कहिलेकाहीँ हुन्छ नि घरमा चाहिँ कस्तो कुरा भयो भने चाहिँ अलिक सदाको भन्दा खुसी, तपाईँ सधैँ त खुसी हुनुहुन्छ नि होइन, तैपनि अझ बढी खुसी चाहिँ कुन टाइममा?
मलाई चाहिँ सबैभन्दा खुसी मम्मी पुरा निको भयो भने चाहिँ धेरै खुसी लाग्छ। हजुर, मम्मीको खुट्टा नसुन्नुहोस्, हात नदुखोस्, त्यस्तै भने चाहिँ धेरै खुसी हुन्छु म। मम्मीले भन्नुहुन्छ आज त मेरो खुट्टा पनि दुखाएन, हात पनि दुखाएन भन्नुहुन्छ, त्यतिखेर चाहिँ म धेरै खुसी हुन्छु।
र आदरणीय दर्शकवृन्द, हामीले फेरि एकचोटि अर्चना पराजुलीसँग आयौँ र आफ्नो मम्मीको उपचारको लागि भनौँ, घरमा बिहान बेलुका छाक टार्नको लागि एकजना दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, घर खर्च टार्नको लागि बुवाको निधन भएको पनि 1-1.5 वर्ष भइसकेको छ।
र पोहोर हामीले जुन इन्टरभ्यू लिँदाखेरि पनि उहाँको बुवाको निधन भएको केही समय थियो। हुन त त्योभन्दा अगाडि पनि बुवाको पर्याप्त माया र हेरचाह खासै छैन भनेर उहाँ अर्चनाजीले पनि आफै भनिसक्नु भएको छ। र सँगसँगै जुन यहाँको अहिलेको पछिल्लो स्थिति के रहेछ त, जुन लकडाउन यत्रो महामारी हामीले झेल्यौँ, अझै पनि बाँकी छ, कोरोना भाइरसको सङ्क्रमण, यसको प्रकोप, यसको डर अझै पनि बाँकी छ। यो बिचमा कसरी उहाँहरूले जीवन निर्वाह गर्नुभएछ त भनेर हामीले फेरि एकचोटि आयौँ र फेरि पनि उहाँहरूको जुन कोरोना भाइरसको बिचमा केही खाना लाउनको लागि भनौँ, त्यसको लागि त खासै दुःख भएन, किनभने यहाँहरूले सहयोग गर्नुभएको थियो। तर अहिले उहाँहरूले दैनिक गुजारा चलाउनको लागि फेरि पनि समस्या सिर्जना भएको भन्ने कुरा हामीले सुन्नु पर्यो। अहिले त्यो हिसाबमा तपाईँ जहाँ जसरी हुनुहुन्छ हामी फेरि आग्रह गर्न चाहन्छौँ, यहाँहरूले केही शुभेच्छा प्रकट गर्नको लागि यो परिवारको जुन किसिमको सङ्घर्षपूर्ण जीवन छ यसमा केही भए पनि खुसी थप्नको लागि मन छ भने यहाँहरूको सहयोगी मनले खुलेर सहयोग गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर र खाता नम्बर पनि हामीले राखेका छौँ आदरणीय दर्शकवृन्द। र अन्तिममा छौँ। हुन्छ दिदी, महत्त्वपूर्ण समय पाइयो र अन्त्यमा के भन्नुहुन्छ आम दर्शकवृन्दलाई?
सबैभन्दा पहिला त मैले हजुरलाई नै सम्झिनुपर्छ है, किनभने मेरो दुःखमा के छ कस्तो छ भनेर बुझ्न आउनुभयो है।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ मैले।
हजुर
अनि पहिला मलाई दुःख पर्दाखेरि नसक्दाखेरि भनौँ न मेरो बासैसम्म जोगाइदिनु भएको छ, बचाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ म भगवान् मान्छु अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
बोल्न त जान्दिनँ, तैपनि जुन कुरा आफूले भोगेको छु त्यही कुराहरू भने मैले, म त्यही भन्छु।
एकदम होइन, ठिक छ। हजुर हस्, ल समय दिनुभयो र के भन्नुहुन्छ लास्टमा सबैलाई?
धन्यवाद भन्छु। मेरो तपाईँहरूले नै गरेर मेरो मम्मीको अहिले निको भएको बिरामी, हजुरहरूलाई धेरै धन्यवाद। हजुरको मन यसरी नै कमलो भइरहोस् भन्छु।
एकदमै हुन्छ है त, समय दिनुभयो, के भन्नुहुन्छ लास्टमा?
लास्टमा धन्यवाद भन्छु, हामीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई धन्यवाद भन्छु।
हस् है त, समय दिनुभयो र पढाइ राम्रो गर्नुहोला, बेस्ट अफ लक है, ल राम्रो पढ्नुपर्छ है, पढ्नु पर्नुपर्छ।
हस्
हस् हस्, thank you.
हस्, welcome.